भागवतकारले के भन्नुहुन्छ महात्म्यमा भन्दा न पुत्रो नापि वा पुत्री, पुत्री शब्द पनि राखिदिनु भयो। त्यही भएर छोरो नभएर होइन, छोरी भएको भए पनि हुन्थ्यो नि। छोरा र छोरीमा अन्तर त अहिले केही पनि छैन, किनभने छोरो जहाँ पुगेको छ छोरीहरू त्यहाँ पुगेकै छन्, अब जहाँ पनि पुगेकै छन्, छोरीहरूले सबै गरि नै राखेका छन्। त्यस कारणले गर्दा छोराछोरी किन भन्दा सुख दुःखको साथी मात्रै हो। अहिलेको समयमा हामीले हेर्ने भने छोराछोरी भनेको सुख दुःखको हामीलाई साथीहरू हो। अझ छोरी जति नजिक हुन्छन् मातापिताको लागि त्यति छोरो बन्न सक्दैन। पछिल्लो समयमा होला 5% छोराहरू होलान्, 95% छोराहरू आमा बुबाको त्यति नजिक हुन सक्दैन। त छोरीहरू भनेको सदा सर्वदा प्राय जसो आफ्नो मातापिताको नजिकमा रहन्छन्। दुःख सुख बुझ्ने जति छोरीले बुझ्छन् त्यतिले बुझ्दैनन्। आत्मदेव ब्राह्मणको घरमा छोरी भइदिएको भए पनि हुन्थ्यो, छोरा भए पनि सन्तान नै भएनन्। कस्तो? न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो वृषम। हामीले जे राखेका छौँ त्यही नै।